आज म बनाउँदैछु छिटो मिठो प्रेसर कुकरमा खीर। सुरुमा चाहिँ खीर बनाउनको लागि मैले चाहिँ यहाँ आधा कप जति चामल लिएकी छु। मैले चाहिँ टुक्रा भएको बासमती चामल लिएँ। यसलाई मजाले पखालेर छन्नीमा राख्ने। हिटन गरेर प्रेसर कुकरमा घिउ तताउने, लौङ, सुकमेल अनि पछि तेजपत्ता राख्ने। त्यसपछि हामीले चाहिँ काटेर राखेको काजु, बदाम, किसमिस राखेर एकैछिन भुटेका छौँ। त्यसपछि चामललाई राखेर पनि 2-3 मिनट जति भुटिदिने। पानी राखेर मजाले भातलाई पकाउने अथवा यो चामललाई पकाउने। चामल पकाउँदाखेरि चाहिँ हामीले रेगुलर भात पकाउनुभन्दा एक्स्ट्रा 2 सिटी अथवा 1 सिटी चाहिँ हामीले लाउनु पर्ने हुन्छ। त्यसपछि सेलाउनको लागि राखिदिने अनि एउटा भाँडामा 1 लिटर दुध जति मैले तताएकी छु। दुधलाई मजाले उमाल्ने। त्यसपछि अलिकति केसर राख्दैछु। यो राख्नु भने एकदमै अप्सनल हो। दुधलाई 5-7 मिनट जति मजाले बोइल गर्ने अनि यो बोइल भएको दुधलाई चाहिँ प्रेसर कुकरमा एड गर्ने। साथै कतिको गुलियो मनपर्छ त्यही अनुसार चिनी पनि एड गर्नुहोला। त्यसपछि हामीले यसलाई 8-10 मिनट जति अझ पकाउने। त्यसपछि हाम्रो खीर चाहिँ पाकेर रेडी हुन्छ। अन्त्यमा चाहिँ खीरलाई गाढा बनाउनको लागि डाडुले मजाले चलाइ चलाइ अनि म्यास गर्दै एकैछिन पकाउने। त्यसपछि हाम्रो खीर पाकेर रेडी भयो। अब इन्जोय गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला नि फेरि।